आज हामी ग्रामथान, मोरङ जिल्लाको ग्रामथानमा छौँ। यहाँ अहिले मङ्सिर ७ को लागि आफ्नो पहिचान, आफ्नो संस्कार र आफ्नो भाषा हैन, वेशभूषा, चार जात 36 वर्णको फुलबारीमा हामी रमाउनु पर्छ नेपालीपन भएर छ नि। यहाँ केही यसो मलाई खबर पाएर छ नि म यो मोतिपुरमा आएको छु, मोरङ जिल्लाको मोतिपुर भन्ने ठाउँमा। स्वागत छ यहाँहरूलाई।
ल सबैले नमस्ते है।
नमस्ते नमस्ते। अनि हजुरको परिचय पाउन।
मेरो धनकुटा जिल्ला हो, 76 जोरपाटी 2, अमेश लुङ्गेली मगर।
ए अनि अमिषजी, तपाईँ छ नि यो ग्रामथानको मोतिपुरमा किन आउनुभएको?
म चाहिँ यहाँ हाम्रो सानो पूर्व छानेज्यूले एउटा कार्यक्रम राख्नुभएको छ भनेर हजुरले निमन्त्रण गर्नुभयो।
हजुर।
अनि म यहाँको यहाँ के को लागि के रहेछ त भनेर यसो बुझ्नको लागि आउँदा चाहिँ हाम्रो सानो पूर्व छानेज्यूले चाहिँ लघुवित्तीले जति पनि यो मिनाइ भएको धनी पूर्जाहरू चाहिँ त्यहाँ गएर कुरा गरेर फेरि पनि यो धनी पूर्जा चाहिँ आफ्नो आफ्नो हातमा फिर्ता गरिराख्नु भएको छ।
ए बैङ्कको ज्यादती, बैङ्कमा सहजीकरण गरेर पीडित र पीडकलाई राखेर सहजीकरण गरेर यस्तै फाइनेन्स, वित्तीय, सहकारी, लघुवित्त, मिटर ब्याजीको केसको छुन यहाँ केही छलफल भएकोले तपाईँहरू यहाँ आएको होइन त?
हजुर हजुर, हो हो,
ए भनेपछि पीडित र पीडकले के भन्छ नि?
पीडितले भन्नुहुन्छ यत्तिको सानो पूर्व छाने जस्तो मान्छे अझै पनि 10जना मान्छे निस्किनुपर्छ यो देशमा, अनि मात्र यो देश बन्छ।
हजुर,
नभएदेखि यो देश कुकुरको ढुङ्ग्रो ए पुच्छा ढुङ्ग्रोमा 10 वर्ष राखे जस्तै भने जस्तै भइरहेछ।
जस्ताको तस्तै।
त्यही भएर यहाँ चाहिँ आम नागरिकहरूले चाहिँ के म भनिरहेको छु भने दुर्गा प्रसाई र हाम्रो सानो पूर्व छानेज्यू जस्तो मान्छे यहाँ हजारौँ निस्किनुपर्छ अझै, अनि मात्र हाम्रो देश बन्छ।
होइन, गरिब दिनदुखीको घर त दुर्गा प्रसाई जानुहुन्न नि त फेरि।
हुन्न त्यो त
अनि काम गर्ने एकजना, अनि नाम चाहिँ फेरि दुर्गा दुर्गा भनेर छ नि।
हजुर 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 हजुर,
यो हातमा के लिएको?
यो हातको सबै धनी पूर्जा हो।
ए उहाँहरूले फिर्ता पाउनु भयो, के कारणले पाउनु भएको?
हजुर हजुर
एकचोटि छ नि मैले यतातिर सोधेँ ओ देखिनी देवीलाई, देखिनी देवीजी कहु त केना के अहाँके उ भेल?
हजुर
उ हमे 2 लाख टका लेनही छन, 2 लाख घुमल, तब हमर खेत घुमा नहीं देलकी।
हाँ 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 हाँ,
तो अभियान में जोड़ी के तो
उ फिर्ता भ गेल।
फिरता है।
कते जमिन छेल?
2 कट्ठा।
2 कट्ठा। अहाँके त मिल गेल। आ उ एना के बहुत कह के है ई बाबू भैया चोरबा सब लूट के रखने है। आ उ हो त फिर्ता होते कि न होते?
हेतै।
हेतै नै। आ के कह देते त ओकनी सबके?
हमरे से कहू।
अभियान के आदमी सब करते। ल लुङ्गेलीजी, अमितजी, उहाँले चाहिँ नि आफ्नो भाषामा, उहाँले चौधरी भाषामा भन्नुभयो, मैले जस्तो अरू नेपालीले पनि फिर्ता पाउनु पर्यो, जानी नजानी खायौँ भनेर छ नि मैले यसरी न्याय पाएँ भने अन्य ठाउँमा पनि मेची महाकालीमा पाउनुपर्छ भनेछ।
हजुर सर, हजुर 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 हजुर।
तपाईँहरू मेची महाकाली जानुहुन्छ त?
हामी मेची महाकाली जान्छौँ हामी, किनभने कन्ट्याक्ट हामीले बोलाउने ठाउँमा हामी पछि हट्दैनौँ।
तपाईँहरूलाई बोलाउने ठाउँमा होला, हामीले बोलाउने भन्ने होइन नि।
हजुर हजुर,
हामीले बनाए तपाईँको धनकुटामा जाला नि फेरि मान्छे गुरुर घरमा।
होइन होइन,
अनि भनेपछि तपाईँहरूले चाहिँ पर्साई जिउ पनि हिँड्नुपर्ने होइन र यसरी न्याय दिनलाई?
हो हिँड्नु त पर्ने हो, तर पनि अब पर्साईज्यूको कस्तो भने अब उहाँ भनेको अलिकता माथि माथि नै काम गर्दै हुनुहुन्छ होला। त्यसको पछि भनेको हाम्रो सानो पूर्व छानेज्यू देखेँ है। र अब अहिले जति पनि आम नागरिकहरू भेला भएको छ, यो तपाईँको कारणले गर्दा भेट भएको छ।
हजुर हजुर हजुर।
नभएदेखि यहाँ दुर्गा प्रसाई आएर यहाँ भेट त भएको होइन। को
तर दिनदुखीको घर जानुपर्छ। यदि गरिबको मुद्दा उठाइएछ, गरिब सिंहदरबारमा जाने हो भने गरिबकै छोराछोरीलाई छ नि शिक्षा सहितको छ नि सिंहदरबार र छ नि संसद भवन हुनुपर्छ होइन त?
हजुर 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 हो
चिल्लो चालेलाई प्राथमिकता दिएर फेरि भोलि त्यही तस्करी जान्छन्, त्यही लुटेर जान्छन्, त्यही भ्रष्टाचारी जान्छन्।
हजुर हजुर
भन्नुको मतलब तपाईँले त्यो भन्नुभएको होइन हो।
हो हो।
त्यो भएर अब
अबको दिनमा हामी जानु दिन्न,
अब भ्रष्टाचारीहरू जानु दिनुहुन्न।
हामी जानु दिन्न।
अनि तपाईँले त धनकुटामा चाहिँ नि अहिले भर्खरै लाक्पा तामाङ भन्ने उहाँ चाहिँ नि तपाईँ थुनेर राखेछ भ्रष्टाचारीको आवाज उठाउँदाखेरि, तपाईँले साथ दिनुपर्ने होइन?
होइन उहाँको लागि, हजुर होइन उहाँको लागि हामीले गर्दैछौँ। अब किनभने न्याय नीतिभन्दा ठुलो केही छैन नि त।
ए भनेपछि अहिले 20,000 धरोटी खुलेको, त्यो पनि कार्टुनको चाउचाउको हो कि बियरको हो कि के को कार्टुनको उसमा पैसा उठाएर धरौटी तिर्दैछन् आज भन्ने सुनिएको छ। तपाईँले पनि सहयोग गर्नु भएको छ होइन त?
हो
त्यही भएर राष्ट्रभक्ति युवाहरू 4 जात 36 वर्णको फुलबारीमा गरिबी छ नि आम नेपालीलाई बचाउँदैछ नि, यो अभियानले न्याय दिन्छ नि त अब।
हजुर एकदम सही।
अनि मङ्सिर 17 गते 7 गते तपाईँहरू कहाँ जानुहुन्छ?
हामी अब कस्तो छ भने अब काठमाडौँ जानु अलिकता सम्भव छैन।
हजुर।
अब कतिपयको अब यस्तै होइन, घर लिलामीले गर्दा, जग्गा लिलामीले गर्दा अलिकता समस्या होला। अब कुनै जानु सक्नेहरू जानुहुन्छ। अब हामी चाहिँ आफ्नै जिल्लामा आफ्नै गाउँठाउँमा उठेर
ए त्यहाँ भ्रष्टाचारी लखट्नुहुन्छ।
हो हामी लहर्नु भन्ने हाम्रो एउटा अभियान सुरु भइरहेछ।
ए भनेपछि त शेरबहादुर देउवा र आर्जु राणा जस्तो लखट्नुहुन्छ नि त अब,
हामी त ज्यान माया मारेर हो, एकदम पक्का हो, हामी ज्यान माया मारेर हामी अब यो भ्रष्टाचारले
हो पक्का हो नि। अब गरिबको दिन आयो नि त, गरिबको दिन आयो नि त होइन?
दिन आयो हो,
फेरि तपाईँलाई चाहिँ नि मङ्गल र चाहिँ जनजाति भनेर त फेरि तपाईँलाई चाहिँ पाखा लाउँदैन
त्यस्तो सम्भावना छैन,
होइन? वाद भावी बाहा जातीय र धर्म युद्ध होला जस्तो देखिरहेछ, बुझ्नुभयो त होइन?
त्यो हुनु सक्दैन।
केही छ नि, केही तत्त्वहरूले छ नि यहाँ जाति जाति लडाउने पनि देखिराखेको छ, धर्म धर्म पनि जुदाउने कार्य देखेको छ, धर्म र जाति जुदाएर चाहिँ व्यक्तिले फाइदा लिएको छ। त्यो भएर हिजो प्रचण्डले पनि हेटौडे छाप र याक छाप चप्पल लाउनु नसक्ने मान्छेले रामपुर स्कुलमा चाहिँ खाली गरेर पढाएर चाहिँ प्रधानमन्त्री भएपछि अहिले देशको हालत यो देखिराख्नु भएको छ नि।
हो एकदम
हिजो छ नि केपी ओलीले झापामा उसको छ नि हिस्टोरी र उसको छ नि ब्याकग्राउन्ड हामी सबैले देखेका छौँ, तर अहिले के भएको छ त्यही त तपाईँहरूलाई पनि गर्ने होइन भोलि।
देखेको त्यस्तो हुँदैन। हामीदेखि अब हामी यो भ्रष्टाचारीहरूले लखट्ने नै हो, हामी नेपाललाई नयाँ बनाउने हो। अब यो भ्रष्टाचार जति पनि भएको गाउँघरमा लुकेर बस्ने जतिले पनि भ्रष्टाचार गरिरहेछ नि, यस्तो मान्छे अब हामी लाक्पा तामाङहरू नै हामी नै भएर मिलेर हामी लखट्ने हो।
ए
त्यसले गर्दा लाक्पा तामाङज्यूको लागि हामी एकदम सपोर्ट भइरहेको छु। अब न्याय नीतिले चल्दा अब उहाँको भनौँ न अलिकता नीतिले दिएको छैन, न्यायले दिएको छैन, दुई चार दिन अलिकता अगाडि जाला समय, त्यसमा पनि हामीले कुनै
होइन, फेरि म त सुन्छु, मिडियामा देख्छु होइन, कतिपय हाम्रै मिडियामा पनि अभियानमै छ नि अभियन्ता नै मिल्दैन भन्छ नि त, कारण के हो?
हजुर हजुर होइन। अब कस्तो छ भने उहाँले अब हामीले तोकेको छ यति दिनमा भनेर, अब यति दिन त्यति दिनभित्रीमा निस्केन भने हामी फेरि देश जाउँ।
होइन, मैले छ नि फेरि न तपाईँलाई अभियानको कुरा गरेको छु।
हजुर
अभियानमा पद चाहिने, अरूको कुरा काट्ने, अंशै पाउँछ कि जस्तो गर्ने, मैले त्यो कुरा गरिरहेको छु क्या, छैन?
त्यो छैन, छैन, त्यो कसैले त्यो अंश नै पाउँछ भन्ने तरिकाले त्यो भिडेको होइन, लडेको होइन। एउटा देशको लागि सबै मान्छेले आवाज निकालेको हो।
होइन, पर्साईज्यूको छेउमा बसेपछि सबै चिज मेरो बिना हुन्छ कि भन्ने पनि देखिएछ, तपाईँ त्यो होइन भन्छ। अझैसम्म तपाईँले कतिवटा पीडितलाई न्याय दिनुभयो ल भन्नुहोस् त?
अब अहिलेको देखेकोमा चाहिँ एक दुई ठाउँमा मात्र हामीले कार्यक्रम गरेको छ होइन।
हजुर हजुर
अब कति ठाउँमा बोलाइ पनि रहेको छु, त्यसले गर्दा अब हामी अलिकता समयले पनि दिएको छैन।
हजुर हजुर
अब हामी कुनै फेरि ठाउँमा फेरि गएर हामी न्याय दिनेछौँ।
हजुर।
त्यसको लागि अब हाम्रो सानो पूर्व छानेज्यूले एकदम सपोर्ट गरिराख्नु भएको छ, सही
होइन, सानो पुरो जाने फेरि भोलि गणतन्त्र र लोकतन्त्र भन्नेसँग मिसिदिएला, तिनीहरूकै चाहिँ नि लोभमा छ नि एक चोक्टा मासु र छ नि एक फुल दिएर फेरि पूर्व छाने नै बिग्दिएला।
उहाँ पूर्व छाने मगर हो, मगरको छोरो हो, कहिले पनि त्यो घाट काम हुँदैन मगर जातिदेखि। अरू जाति होला, अन्य जाति छ त्यो होला, तर पनि सानो पूर्व छाने ज्यूदेखि त्यस्तो काम हुन्छ भन्ने अहिलेसम्म सोचेको छैन।
होइन, यहाँ त झन् जातीय विवाद देखाएर
उहाँ अहिले जति पनि देशको लागि लड्नु भएको छ नि, उहाँ दलित गरिब गुर्बाकै लागि लडिराख्नु भएको छ। त्यसले गर्दा हामी सानो पूर्व छानेज्यूलाई हामीले कहाँ हुन्छ कसरी हुन्छ हामीले खोजेर हामीले ल्याउनुपर्छ।
होइन, हजारौँ सानो पूर्व छाने जन्माउनु पर्ने होइन। मगरबाट, चौधरीबाट, तामाङबाट, नेवारबाट, राईबाट, लिम्बूबाट, होइन
हजुर होइन, जमिन त पर्ने हो
होइन, मङ्गल र छ नि जनजातिको सूचीकरण दिने, कोटा छुट्याउने, खाने बातले होइन, ब्राह्मण बातले खाने क्या। अनि तपाईँहरू छ नि, तपाईँहरूले चाहिँ नि रोमालेर तपाईँहरूलाई चाहिँ ओझेल र अन्धकारमा राखेर यत्रो छ नि भूमिपुत्रहरूलाई छ नि सुकुम्बासी बनाउनु लागिरहँदाखेरि सानो पूर्व छानेको मात्रै नाम नलिनुहोस् है।
होइन। अब यसमा के छ भने यो जति पनि यो भ्रष्टाचारी छ नि हाम्रो नेपालमा, यो लघुविधि भयो, सहकारी भयो, यो ब्याङ्कहरू, अब यिनीहरूले हामी लखेट्ने हो।
हो,
हामी यिनीहरूले लखेटेर हामी सक्छौँ
सक्नुहुन्छ त? सञ्जाल ठुलो छ, कर्मचारी हाबी छ, कर्मचारीले मन्त्रीलाई घुमाउँछ, प्रधानमन्त्रीलाई छ नि प्रधानमन्त्री पदै चट गर्छ यहाँ कर्मचारीले।
होइन। पत्रकारज्यू, म के भन्न चाहन्छु भने जनताभन्दा धेरै त छैन नि, हाम्रो सांसदहरू पनि छैन नि, हाम्रो जति पनि अफिसमा काम गर्ने हो
जनता जनार्दन हुन्, त्यही जनताका छ नि छोराछोरी कर्मचारी भएका छन्। कर्मचारी हुँदाखेरि जनताले तिरेको करमा छ नि तलब खाएपछि युनियन बनाउनु भएन, सङ्गठन बनाउनु भएन, कर्मचारी भएर छ नि 8 घन्टा छ नि ड्युटी गरेर सेवा सुविधा लिएर जनतालाई सेवा देऊ भन्न चाहनुहुन्छ तपाईँ।
हो।
यस्तै गरी मैले यता देखेँ, यता छ नि यता अर्को दिदीले हातमा छ नि के लिएको हो, रुमाल हो कि त्यो के हो दिदी?
यो होइन पत्रकारज्यू, यो हाम्रो
धनी पूर्जा।
धनी पूर्जा हो।
ए ल त होइन, उहाँको परिचयसहित भन्नु न, कहाँको हो, कहाँ पाउनुभयो तपाईँले धनी पूर्जा, कसले तपाईँलाई त्यो धनी पूर्जा दिलाइयो?
हाम्रो उहाँले दिलाउने चाहिँ हाम्रो
होइन एकचोटि उहाँलाई पनि दिनुहोस् न, उहाँलाई पनि दिनुहोस् न, उहाँलाई पनि दिनुहोस् ल, परिचय दिनुहोस् त।
कुन हातमै
हजुरको शुभ नाम?
नमस्कार,
होइन, नेपालीदेखि भन्नु नि,
मेरो नाम राजवती चौधरी, ठेगाना ग्राम थानतिन मोरङ। यो मैले दुर्गा प्रसाईको अभियानबाट सानो पूर्व छाने मगरज्यूको द्वारा मैले यो धनी पूर्जा आफू फिर्ता पाएको छु। यसमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म जस्तो अरू पीडितलाई पनि न्याय दिनुहोस् भन्ने मेरो भनाइ हो। र यसरी दिनदेखि पीडितहरूको घरमा जाँदा पीडितहरूलाई सहयोग गर्दा हेरेर मलाई धेरै उहाँप्रति मैले धन्यवाद आभार प्रकट।
तपाईँले एकचोटि तपाईँको धनी पूर्जा तपाईँको फोटो देखाउनुहोस् त। फेरि तपाईँले अरूको पनि लाल पूर्जा लिएर आएर छ नि, हामीले त लाल पूर्जा माथि मात्रै देखेका छौँ, भित्री पनि देखाउनुहोस्, साँचो हो कि होइन।
साँचो हो, हामी झुटो कुरा यहाँ बोल्न आएको होइन, झुटो कहिले पनि बोल्नु पनि हुँदैन।
झुटो काम हामी गर्न आउँदैन।
अनि तपाईँ एकजना चौधरीको छोरीले छ नि यसरी छ नि तपाईँले न्याय पायो भने तपाईँभन्दा छ नि औँठा छापहरू कति रुएर बसेछ, न्याय दिनु पर्दैन तपाईँहरूले? तपाईँले पाएपछि तपाईँले अरूलाई पनि त दिलाउनु पर्ने हो नि त।
अब अरूले सुन्दै जान्छु, हामी भन्दै गर्छु, अब हामीलाई भन्नु पर्यो नि त।
होइन, नदिनेलाई के गर्नुहुन्छ ल राज्यपतिज्यू? काली बनेर छ नि त्रिशूल हान्नुहुन्छ कि त्यो जुन तपाईँसँग लिएको छ नि हातै काट्नुहुन्छ भन्नुहोस्? अब चुप लगाइ बस्नुहुन्न,
अब नदिनेहरूको अब त्यही गर्नुपर्छ, काली दुर्गा के बन्नुपर्छ, हामी छोड्नेवाला छैनौँ। किन तयार
तयार हुनुहुन्छ? तपाईँको छ नि यतातिर बस्ने त पश्चिमतिर फर्किनु भयो त।
अहिले न पश्चिमतिर फर्किनु भएछ, तर जुन बेला काली दुर्गाको रूप लिनुहुन्छ नि त्यो बेला फर्किने छैन।
भनेपछि चौधर्नीहरूलाई चलायो भने छुट चाहिँ पाउँदैन होइन? अहिले हाँसेछ, भोलि छ नि रातो पिरो भएर कालीको रूप लिएर छ नि छोडिँदैन होइन त?
अहिले लक्ष्मी सरस्वतीको रूपमा छ अनि हाँसिरहेको छ।
ल हामी अन्त अन्तमा छौँ, अन्त अन्तमा छौँ, अन्तमा छ नि, अन्तमा छ नि एकचोटि हजुरको परिचयसहित नाम दिनुहोस् त। उता हाम्रो छ नि अग्रज हुनुहुन्छ होइन? ए यतै बस्नु न, यता आएर ल, यहीँ छेउमा आएर। के शुभ नाम तपाईँको?
बोले
हाम्रो शुभ नाम के अरे तुलसीराम माझी हो।
हजुर
के अरे ग्राम थान यही चारै पर्छ। यो घर आँगन मेरै हो।
हजुर हजुर।
के अरे अब यही हाम्रो के अरे श्रीमतीले के अरे यस्तो यस्तो अब काम गरेर यस्तो त अब बुढ्न थाल्यो भनेर हाम्रो के अरे धनी पूर्जाले, त्यसै कारण अब तपाईँहरूको खबर सुनेर तपाईँहरूको बोलाएको ल्याएको छु।
तपाईँको शुभ नाम के?
हाम्रो तुलसीराम माझी।
तुलसीराम माझी।
हजुर,
बुझ्दैन तपाईँको चाहिँ नीतिले तपाईँले लिएछ पाउँछ, र तपाईँले के दिएछ त्यो पाउँछ।
हजुर।
पीडित र पीडक दुवै बसेर चाहिँ सहजीकरण भएपछि पाउँछ होइन।
हजुर।
तपाईँको लाँदैन त, किनभने तपाईँ भूमिपुत्र हो।
हजुर।
हिजो चाहिँ तपाईँको बाजे, तपाईँको जिजू, तपाईँको बराजुले चाहिँ यो देश आर्जेको हो।
हजुर।
चौधरीको माझीको थर बोकेर चाहिँ तपाईँले वंशजको नागरिकता लिनु भएको छ नि, तपाईँ नेपाली हो नि।
छ। हजुर, नेपाली हो।
त्यो भएर दुधको दुध पानीको पानी हुनुपर्छ।
हजुर।
यदि केही भइएछ र तपाईँको त्यो पाइएन भने यहाँ लाहनु चौधरीलाई पनि बोलाउँछौँ, गङ्गा चौधरीलाई पनि बोलाउँछौँ, राजकुमार लेखीलाई पनि बोलाउँछौँ, अनि तपाईँको रेशम चौधरीलाई पनि बोलाउँछौँ है।
हजुर। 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 हुन्छ हुन्छ हजुर। हो।
त्यो भएर चाहिँ नि न्याय मरेको छैन।
हजुर।
तपाईँको आउने पिँढी र चाहिँ तपाईँको नाति पलातीले भोलि मेरो देश नेपाल भनेर चाहिँ गर्व गर्न पाऊँ।
हजुर।
यी ठुटे र यी गुइठेहरूले सकाउनु खोजेको छ। जाति र धर्मीय लडाइँमा हाम्रो पहिचान, हाम्रो सम्पदा, हाम्रो लिपि, हाम्रो भाषा हामीले बचाउनु पर्छ। अब यसै त हामी 10-15 वर्षपछि त हामी त यो संसार छोड्ने नै हो। कसैले अजम्बरी बोकेर आएको छैन, हामी कसैको खाँदैनौँ, हामी कसैलाई दिँदैनौँ पनि, यही भन्न चाहनुहुन्छ होइन?
छैन। हजुर। हजुर।
हस् त, धेरै धेरै धन्यवाद, नमस्कार।